कार्यक्रम आजको चर्चामा यहाँलाई स्वागत छ। म एकिन्द्र तिमिल्सेना। नेपाल राज्यका रूपमा भर्खरै अभिभावक बन्न थालेको छ, तर देशभित्रका प्रणालीहरू युगौँदेखि नागरिकहरूले अस्तित्वमा ल्याएर सञ्चालन गरिरहेका थिए। यसैमध्येको एउटा हो कैलाली स्थित रानी जमरा कुलरिया सिँचाइ प्रणाली। आजभन्दा झन्डै 111 वर्ष अगाडि सञ्चालनमा आएको कुलरिया सिँचाइ प्रणाली अथवा जल उपभोक्ता संस्थाका अध्यक्ष रविलाल चौधरीसँग आज हामी यो सिँचाइ प्रणालीको बारेमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ हजुर।
सबैभन्दा पहिला त कुलरिया कुलाको विगत हेर्दाखेरि तीन पुस्ता कुलाको अध्यक्ष तपाईँको बाजे, बुवा अनि तपाईँ, त्यो पनि करिब करिब सकुन्जेलसम्म आजन्म भन्ने पनि भयो होइन?
हजुर हजुर हजुर।
यो कसरी सम्भव भयो?
यो मैले बुवा मलाई कुला कोर्दै कोर्दैमा चाहिँ बुवाले चाहिँ मलाई बोलायो, चिराकीलाई पठायो कुलाबाट। अनि चिराकी गयो, चलो बोलाउन लागेछन् भनेर चाहिँ मैले आउन लागेँ। अनि ऊ चिराकीले भन्यो कि हाम्रो नाटोमा चाहिँ बोलाएका छन्, बाजेले बोलाएछन् तपाईँलाई, डेरा डन्डा लिएर आउनुहोस्। मौसाले चाहिँ भनिरहेछ कि आफ्नो भाइलाई बोलाएर ल्याऊ, म अब त्यति अब अवस्था मेरो अब कमजोर भइगयो, त्यसै कारणले मलाई चाहिँ चिराकीले म आफ्नो डेरा डन्डा राखेँ अड्डामा। त्यसपछि चाहिँ मैले कुलातर्फ प्रस्थान गरेँ हजुरको। र त्यहाँबाट केही कुरा नबताइकन बुवाले त्यस्तै आफ्नो डेरा डन्डा चिराकीबाट कसाई कुसुई गरेर अड्डामा हाली आफू आयो। ल यस्तै किसिमले काम गर्नु, यो गर्नु, ऊ गर्नु, केही पनि मलाई सम्झाउनु भएन। त्यसपछि बिहान पख रातभरि मैले सोच गरेँ, बुवाले मलाई के पनि भनेर जानु भएन, यस्तो किसिमले गर्नु, यो किसिमले नान हाल्नु, यस्तो चाहिँ जनता चलाउनु भनेर कुनै किसिमको चाहिँ एक चुइँ शब्द मलाई दिनु भएन। बिहान पख भयो, अब हात मुख धोएर सबै देसाउहरूलाई चिराकीले हाँक पराए, जाऊ देसाहरूलाई अब तयार भन, आफ्नो फरुवा बन्चेहरू कुहार लिएर चाहिँ फलाना ठाउँमा यो कटासीको पूर्वतिर चाहिने त्यहाँ जुटा भनेर चाहिने हाँक लगवाएँ। त्यहाँबाट आइसकेपछि अब म त अल्पत्र परेँ, सोच विचार गर्दैछु। लग्गामा चाहिने बाने नान नाप्ने लग्गा लिएर अब म कसलाई दिउँ, के गरौँ। बुवाले चाहिने मैले कहिले पनि यस्तो काम नगरेर आज मलाई अल्पत्र पारेर जानुभयो। र त्यहाँबाट एकजना त्यो उपभोक्ता किसानलाई भने ल त लग्गासम्म म यहाँ नान हेर्छु त्यो दारू भनेर एउटा केटोलाई अलि पढे, दुई चार क्लास पढेको थियो, त्यसलाई भन्यो भने ल दिएँ। र त्यसपछि चाहिँ नान दार्दै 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 बिहान खाना 10 बजेसम्म चाहिँ मैले नान दियौँ। र आफ्नो आफ्नो जनताले किसानहरूले आफ्नो आफ्नो कोराई लगाइमा लागे। त्यहाँबाट 11 बजे कोरेर आफ्नो आफ्नो नान सिद्धाए। त्यसपछि खाना खानलाई देसाहरूलाई बिदा दिइयो हजुरको। त्यहाँबाट खानासाना खाएर 5-10 मिनट आराम गरेर त्यसपछि फेरि पुनः हामी कुलातिर लग्यौँ। त्यहाँ लगिसकेपछि त मैले अब 1 2 3 4 5 6 भन्न गर्दा गर्दै म भने होइन, लग्गामा खाँचा हालेँ हजुरको, यहाँदेखि यहाँसम्मको चाहिँ नि फलाना गाउँ, यहाँदेखि यहाँसम्मको फलाना गाउँ, आफ्नो आफ्नो है लिनु त लग्गामा लेखेँ, फलाना गाउँको यो नान, फलाना गाउँको यो नान, यति नान यति नान गर्दा त्यो हाल्दै गरेँ। त्यही कारणबाट आजसम्म त्यही रीतिरिवाज चलिरहेछ।
भनेको पहिलो दिनको कुलाको अध्यक्ष भएर जिम्मेवारी लिँदाको कुरा यहाँले गर्नुभयो होइन?
हजुर हजुर हजुर।
त्योभन्दा अगाडि अब तपाईँको त बुवाभन्दा पनि अगाडि बाजेले नै कुलाको सुरुवात गर्यो भन्ने कुरा आएको छ होइन? त्यो बेलाको बारेमा तपाईँले के जानकारी छ? अब हुन त हाम्रो रानी जमरापछि कान्छो कुलरिया भन्ने गरिन्छ के अरे होइन? त्यो त्यो चाहिँ तपाईँको बुवालाई त्यो बेला के ठुलो जमिनदार, धेरै जग्गा जमिन भएको मान्छे भएर कुलाको अध्यक्ष बनाइयो अथवा पढे लेखेको अथवा यस्तो अङ्क अक्षर जानेको हुनाले बनायो, के थियो त्यो पनि थोरै राखिदिनुहोस्।
बुवाले चाहिँ गर्दै आयो, कसरी भयो, कुन तरिकाले भयो, गर्दा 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 गर्दै 2009 साल बुवालाई चाहिने हाम्रो यो मुनुवा कोठारी बाजे धनञ्जय बाजे उहाँले नै चुन्नुभयो कि हेर साथी हो, अब यहाँ पानी कुल्हरियामा बन्द भइगयो, पानी खुवाउनलाई गाह्रो भइगयो, अब यहाँ नदीमा जानुपर्छ गाई गोरु लिएर पानी खुवाउनलाई, कुल्हरियामा पानी नभएर गाई गोरु प्यासे मर्थे चाहिँ। अब यसलाई हेर साथी हो, पुरै 9 गाउँको मौजा चाहिने त्यहाँ जुटे किसानहरू। ल यसलाई म बाजेले भन्नुभयो, ल म यसलाई रामदयाललाई चाहिँ म छानेछु, तपाईँहरूको विचारधारा के हो त, यसलाई चाहिँ चलाउन सक्छन् सक्दैनन्, मैले आफ्नो सोचाइ अनुसार मैले चाहिँ नै रामदयाल महतोलाई चाहिँ मैले किटान गरेको छु। ल बाजे ठिक छ, तपाईँको चाहिने जुन मर्जी भयो हामी तयार छौँ। सबै तयार भएर त्यहाँदेखि चाहिने बुवाले
तपाईँको बुवालाई अध्यक्ष छान्दाखेरि
हजुर हजुर हो हो, उनको मुडीमा चाहिने फेटा बाँधे, टिको टाला लगाए र सिन्दुर उन्दुर लगाएर ल जिम्मेदार साहब तपाईँलाई चाहिने अब कुला चौधरी हुनुभयो, अब राम्रो तरिकाले जनतालाई चलाउनुहोस्, यही हाम्रो तपाईँलाई आशीर्वाद दिन लागेको छौँ, अब तपाईँ जसरी चलाउनुहुन्छ चलाउनुहोस् भनेर चाहिँ उहाँ बुवैको पालामा हजुरको के भयो भन्दा अब गर्मी टाइममा साँझ बिहान चाहिने कुला कोर्थे हजुरको, कुला कोरिसकेपछि दोपहरभर आराम गर्थे। त्यहाँ गरिसकेपछि त अब एक दिन के भयो, पहिला सिकार गर्थे क्या हजुरको, माने जङ्गली सिकार जान्थ्यो। त्यहाँबाट हजुरको के भयो भन्दा बुवाले भन्यो, ए जान्न त जान लागेछौ भने यो ठुलो लस्युर भन्छन् त्यो लस्युरमा चाहिने डन्डा नहाल्नु, ढेला नहाल्नु, कुनै किसिम नगर्नु, त्यहाँ चाहिने गर्मीको मौसम छ, गर्मीको मौसममा बाघहरू बस्छन् त्यहाँ, त्यसै कारणले ल ठिक छ। हुलडङ्ग मचाउँदै गर्दै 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 एकजनाले यति लामो चाहिने हानिदियो। त्यो हान्न बित्तिकै त्यहाँबाट आइगयो ठुलो बाघ, आएर झ्याप्पै पक्रिदियो।
बाघ।
अब भयो, कोही त कहाँ दौडे, कोही पानीमा डुबे, कोही कता गए, कोही कता भागे। अब बराबथर भइगयो। अब उसले त बाघ त छोपेकै थियो। पछि चाहिँ हाहा हुहु हाहा हुहु गरेर त्यहाँ डेराबाट मान्छेलाई ड्याङडुङ ड्याङडुङ पार्दै गएर चाहिँ भाग्यो त्यो। अनि त्यसले पक्रेर ल्याएर चाहिँ राखे, त्यहाँबाट देसार उठाइदियो।
अब देशावरको कुरा गर्दै जाँदाखेरि जोखिमको कुरा यहाँले बताउनु भयो।
हजुर हजुर
त्यो सँगसँगै अब यो त्यति बेला अब कुलो खन्दाखेरि जङ्गलको बिचबाट खन्नुपर्ने होइन, जङ्गलहरू पनि पर्थ्यो।
हजुर हजुर
यो सरकारी कर्मचारी अथवा वन कर्मचारीहरूसँग पनि केही त्यस्तो द्वन्द्व तपाईँहरूको पर्थ्यो कि?
नै त्यस्तो त थिएन हजुर, कहिले पनि भएन। किनभने हामी जब बाँध बाँध्थ्यो हजुरको नौ मौजाका डल्लप हकारेर रातभरि चाहिँ पत्थर बोकाउँथ्यौँ, दिउँसोतिर झालापाटा गरेर फलाना गाउँको यति डल्लप, फलाना गाउँको यति डल्लप भरेर चाहिँ सबै हामी लेखेर दिन्थ्यौँ। त्यति चाहिँ तिनीहरूले वनबाट काटेर चाहिँ झालापाटा इकट्ठा गर्थे। त्यहाँबाट त्यो झालापाटाको पनि हामी पुर्जी कटाउँथ्यौँ हजुरको। अरे कति 20 आना, 20 आनाको चाहिँ हामी प्रत्येक किसानबाट 20-20 आना लिन्थ्यौँ। त्यहाँ लिएर आफ्नो पासमा त्यो पैसा लगेर चाहिँ वन कार्यालयमा गएर चाहिँ पुर्जी बनाएर हामी काट्थ्यौँ हजुरको।
त्यस्तो इमान्दारिता कुला समितिबाट।
हामी पुर्जी बनाएर त्यसलाई यति गाडाको चाहिँ पुर्जी बन्यो तपाईँको, यति गाडाभन्दा बढी नकाट्नु है, ल ठिक छ भनेर चाहिँ हामी आएर।
अर्को चाहिँ अब यहाँले अहिले कुरा गर्दा नौ मौजाको कुरा गर्नुभयो होइन, त्यो चाहिँ तपाईँ अध्यक्ष भइसकेपछि हो कि सुरुवातकै कुरा हो नौ मौजा भनेको?
हजुर नौ मौजा मेरो म पाल यही गएपछि अनिखेर 22 गाउँ भएपछि 9
ए, सुरुको 9 मौजा भनेको चाहिँ कहाँ कुलाको छेउछाउ थियो होला त्यो? कसलाई चाहिँ 9 गाउँ थियो सुरुको, केही याद छ तपाईँले भन्न सक्नुहुन्छ?
छ छ अमौरा, पथरैया, खरगौली, गएर कञ्चनपुर, मुनुवा, गोल्हौरी र भोक्सी, बरहरिया, यति गाउँको मान्छे नै उता नै हो, त्यति हो हजुरको नाउँ।
कुन कुन? 8। यता धर्मापुर, दुर्गौली यो चाहिँ परेन। ए, त्यति भयो।
हजुर
ए, अहिले चाहिँ 41 मौजा भन्नुभयो।
अब त 41 भयो।
अहिले यसको क्षेत्र कहाँ कहाँ पुग्यो? 41 भनेपछि लम्की चुवाका पनि केही गाउँ परे होलान्।
पर्यो हजुर, पर्यो सर।
यो चाहिँ कहिले थपिएको लम्की चुवाहरू चाहिँ?
यो लम्की चुहा त जुन साल चाहिँ व्यवस्थित नगर उठेर बलचौरबाट उठेर यतातिर आयो नि, खड्गबहादुर मन्त्रीज्यूले चाहिँ उहाँले किनारामा, नदीको किनारामा बस्न पाइन्न भनेर चाहिँ त्यहाँबाट हटाएर उहाँले चाहिँ व्यवस्थित नगर धेरै बलचौरमा जो जति बसोबासी थिए त्यो चाहिँ आएर चाहिँ उहाँले खड्गबहादुर मन्त्रीज्यूले चाहिँ उहाँ देखाइदिनु भयो व्यवस्थित नगर। र अर्को चाहिँ यतातिर यो कञ्चनपुरको डाँडा भन्छ नि हजुरको, त्यो यता चाहिँ रानीकुलाको ढिकमा बसेकोलाई चाहिँ उठाएर यतातिर फालिदिनु भयो उहाँले। यस्तो किसिमबाट चाहिँ उहाँले फराकिलो बनाउनु।
भनेको पछि व्यवस्थित नगर पहिला खेती नभएको पछि खेती थपिएको हो कि अथवा व्यवस्थित नगरलाई कुलो भेटाउनलाई कहीँ तपाईँले मुहान कुलो परिवर्तन गर्नुभएको थियो, के गर्नुभएको थियो?
अब तिनीहरू बसोबास भयो हजुरको, कटान बगान गरेर त्यहाँ चाहिँ फरानी गरेर चाहिँ जग्गा जमिन बनाए, जग्गा जमिन त बनाए। अब कुलो खेती गर्नलाई चाहिँ पानी छैन, केही छैन। पछि चाहिँ यो भडौवा कुला भन्ने चाहिँ हामी अमौराबाट दिएका थियौँ हजुरको। अमौरा त पुरानो बसिन्दा हो नि, त्यहाँबाट चाहिँ हामी मिलापत्र गराएर चाहिँ भडौवा कुलोबाट चाहिँ व्यवस्थित नगरलाई पानी पुर्यायौँ, त्यो भएको हो। यस्तै किसिमबाट भग्रहियालाई पनि त्यस्तै किसिमबाट हामी पानी दियौँ। भग्रहिया गाउँ पनि कुला उला थिएन, यहाँबाट कमैयाहरू चाहिँ गएर फरानी फुरुन गरेर अनिखेर चाहिँ त्यो भग्रहिया गाउँ बैठे। त्यहाँबाट चाहिँ हाम्रो ससुराजीले जब हामी कुलो देसाउरू थियौँ उस टाइममा हाम्रो ससुराजीले चाहिँ आफ्नो डेरा डन्डा लिएर उहाँले आउनुभयो। उहाँ पहिला भग्रहे कुलाको चाहिँ बरघर बनाइयो, त्यो चाहिँ आउनुभयो। त म भने कहाँ ससुराजी जान लाग्नुभयो? यहाँ आएको छु तपाईँहरूसँग चाहिँ अब कुलो माग्न लागेको छु, जमरा कुलाले दिन्नम भन्नुभयो। जब कुलरिया कुलाबाट माग गरेर हामी जमरा कुलाबाट दिन्नम भनेर चाहिँ उहाँबाट जवाब आइसकेपछि म भने बस, अब बुवा आउँछ साँझतिर, बुवा आएपछि कुराकानी गर्नु, जहाँसम्म छ त हामी बनाउन प्रयास गर्छौँ। किनभने हाम्रो बालबच्चाले दुई चार दाना बढी भएपछि हाम्रो बच्चाले खाना खालन्, तपाईँको बच्चा चाहिँ के बालु खान्छन् त? होइन, हामी समग्र हामी तपाईँहरूको बालबच्चाको खानालाई पनि हामी व्यवस्था मिलाउँछौँ, तपाईँ चिन्ता नमान्नुहोस्, हामी त्यस्तो मान्छे होइन। जहाँसम्म छ तहाँसम्म तपाईँहरूको बालबच्चाको पनि हामी सोचेर पनि पानी दिन्छौँ, कुलो दिन्छौँ भनेर कबुल गरे। बुवाले पनि त्यो भने ठिक छ म दिउँला। अमरावती पनि कहाँ थियो त कुलो नाला, उहाँ पनि बसोबास कहाँ थियो? अमरावती के हो भन्दाखेरिमा हजुरको अमरबहादुरको नाता लिएर चाहिँ अमरावती नाउँ पर्यो। त्यहाँ पनि बसोबास थिएन, त्यहाँ पनि कटान बगान भयो।
अमरबहादुर को थियो?
अमरबहादुर एउटा त्यहाँको अगुवा भनौँ बाबा, उहाँ गएर चाहिँ कुलो माग्नुभयो, ए जिम्मेदार साहब हामीलाई पनि कुलो दिलाउनुहोस्, हाम्रो पनि बालबच्चा चाहिँ छन्, हामी पनि दुई चार दाना निप्टारा गरौँ पाऊँ, हाम्रो बालबच्चाले दुई चार दाना खाउन् भनेर चाहिँ त दिलबहादुर केसी हाम्रो खरदार साहब हुनुहुन्थ्यो, वो अमरबहादुर चाहिँ एउटै पहाडका थिए। त्यहाँ चाहिँ ए जिम्मेदार त्यो अमरबहादुरलाई चाहिँ कुला किन दिनुहुन्न? नै मेरो मात्रै होइन खरदार साहब, एउटा हाम्रो 21 मौजाको किसानहरूसँग म सल्लाह सुझाव नलिकन म दिन सक्दैनौँ, मेरो बाउको मात्रै होइन, यो 21 गाउँ मौजाको कुलो हो। अहिले त 21 मौजा भयो, पहिला त 9 मौजा थियो, अब 21 गाउँ भएको कारणबाट ल त ठिक छ, चाँडै सरसल्लाह गरेर उनलाई चाहिने देऊ कुलो त दियौँ पनि। उसै सालबाट चाहिँ फेरि कुलो दियौँ उहाँलाई, अलग्गै उपशाखा कुला दियौँ। अहिले चाहिँ त्यही कुलोबाट चाहिँ तिनीहरू पानी सञ्चालन भइरहेछ, हरेक कुरो भइरहेछ, कुनै किसिमको प्रब्लम।
त्यति बेलैदेखि अब तपाईँ हुन त बाजेले पनि गर्नुभयो, बुवाले अकस्मात तपाईँले अध्यक्ष तयार गर्नुभयो होइन।
हजुर हजुर हजुर
अब 18 वर्षको उमेरमादेखि नै बुवालाई सहयोग गरेको भन्ने कुरा यहाँले भन्नुभएको छ।
हजुर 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 हजुर
24 वर्षको उमेरमा त अब यत्रो मौजा चलाउने गरी कुलाको अगुवाई गरिहाल्नुभयो।
हजुर हजुर हजुर।
अलिकति अब यो पढाइ लेखाइको कुरा पनि अब अङ्क अक्षर यहाँले भन्नुभयो त्यो नापेर यति खन यति खन भने यत्र कुलाको नाप गर्नुपर्ने होइन। यो अङ्क अक्षर कसरी कहाँबाट तपाईँले चिन्नु भएको थियो, पढ्नु भएको थियो?
मैले केही दिन कति 2000 कतना वर्षमा चाहिँ मैले 3 वर्ष मैले टिचर काम गरेँ हजुरको।
तपाईँको पढाइ चाहिँ आफूले शिक्षा कहाँबाट पाउनु?
मैले जस्तै हजुरसँग मैले प्रेम राखेँ, हजुरबाट चाहिँ मेरो हेडमास्टर बनेर आउनुभयो, हजुरसँग मैले 2-4 शब्द सिकेँ। अरू अरू साथीहरू बसेको बेलामा पनि मैले उहाँसँग सङ्गत राखेर यो यस्तो किसिमले लेख्नुहोस्, यस्तोबाट चाहिँ चिठी लेख्नुहोस्, यस्तो किसिमबाट चल्नुहोस् भनेर चाहिँ उहाँले नै सहयोग गरेर चाहिँ मैले यहाँसम्म पुगेँ हजुरको।
अनौपचारिक रूपमै सिक्नुभयो, कुनै स्कुल सिस्कुल थिएन त्यो बेला, पढ्नु भएन तपाईँले?
हजुर, थिएन थिएन। यो 18 वर्षबाट मात्रै चाहिँ हाम्रो यो सरकारी स्कुल पाइयो हजुरको। उस टाइममा कहाँ थियो, आफ्नै चोरी गरेर चाहिँ इन्डियाबाट कागज ल्याएर हिन्दी कागज पढाउँथे, त्यस्तो गरेर चाहिँ भएको हो। मैले ज्यादा पढाउन कोही पाएन, स्कुल थिएन, कहाँ जाउँ पढ्न।
अनौपचारिक रूपमै अरू अरूबाट शिक्षा लिएर अनि पछि तपाईँ शिक्षक पनि हुनुभयो।
हजुर हजुर,
मतलब स्कुल थियो कि त्यो पनि कस्तो, कहाँ कुन स्कुल थियो र अहिले पनि छ?
स्कुल प्राइमरी स्कुल थियो यो छ, उसैमा चाहिँ अमौराको अगाडि बनुवामा त्यहाँ बनाएछौँ।
कुन स्कुल? ए ए
अब अहिले त पक्की सब भइसकेको छ।
3 वर्ष शिक्षक पनि हुनुभयो।
हजुर हजुर।
भनेको तलब सलब पाउने हुन्थ्यो कि समाजसेवा?
नै तलब जम्मा मलाई 25 रुपियाँ दियो सालभरमा।
कति सालको कुरा यो चाहिँ?
अब कति साल भनौँ माने मलाई 25 नै पहिले
तपाईँ कुला अध्यक्ष भइसकेपछि कि पहिले? पहिले नै।
त्यहाँबाट 25 रुपियाँ मात्रै, त्यसमा पछि
वर्षभरिको 25 रुपियाँ मिल्यो भनेको त्यो चाहिँ त्यो बेलाको लागि ठिकै हो कि कम बढी के हुन्थ्यो?
अब नै मैले केही पनि भनेन। अब दाइले पनि भन्नुभयो ठिक छ त घर जहाँसम्म गर्छस् त। पछि पछि चाहिँ नि 70 रुपियाँ मलाई दियो अर्को साल, सालभरिमा चाहिँ नि 25 रुपियाँ।
ए अर्को वर्ष 25 पहिलो वर्ष, अर्को वर्ष 70 पुग्यो।
हजुर 70। त्यसपछि चाहिँ नि उहाँ दाइले भन्नुभयो छोड्दे, कहाँ गर्छस् यत्रो पैसामा कहाँ गर्छस् भनेर चाहिँ 70 रुपियाँ मध्येमा चाहिँ केही दाइले दिन्थ्यौँ, केही आफ्नो मतलब यताउता खप खर्चको लागि राख्थ्यौँ, त्यस्तो भयो।
अब अर्को कुरा, धेरै लामो समय हो, 52 वर्ष अध्यक्ष, बुवालाई सघाउँदाको हिसाब गर्दा 58 वर्ष भयो होइन।
हजुर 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 हो।
समस्याहरू के के हुँदो रहेछ समाज परिचालन गर्न?
समाज परिचालन गर्नलाई बढी गाह्रो छ हजुर, किनभने यत्रो जनता चलाउनु बहुत कठिनाइ हो। हरेक कुरो चाहिँ मिलाउनु, हरेक कुरो यताउता गर्नु, दिनभरि काम गराउँथ्यौँ, साँझतिर चाहिँ जम्मै बर्घरलाई बोलाएर ल खाना खाएर आऊ, म तपाईँहरूबाट सरसल्लाह लिन्छु, तपाईँहरू पनि सरसल्लाह दिनुहोस्, कसरी जाउँ भोलि हामी कसरी काम गर्ने हो, कुन तरिका जाने हो, कसरी गर्ने हो, त त्यही तरिका लिएर दैनिक साँझ पख चाहिँ नि बर्घरहरूसँग सरसल्लाह लिएर ल भोलि यो काम गर्नु छ है, भोलि बाँध बनाउनु छ अथवा कुलो कोर्नु छ, कुलो कोर्नु छ भने आफ्नो फरुवा बन्चेरो लिएर चाहिँ उपस्थित गराउनुहोस्, र अरू बाँध बाँध्नु छ भने आफ्नो बाँका कुहार बन्चेरो सबै लिएर चाहिँ बाँधतिर उपस्थित हुनुहोला, भोलि बाँध बाँध बाँधौँला, अब के गर्ने, बाँध त नबाँधिकन बढाइकन हामी पानी चलाउन सक्दैनौँ भनेर चाहिँ त्यो सरसल्लाह गरेर काम गर्थ्यौँ हजुरको।
ओके। अर्को चाहिँ अब 70 रुपियाँ वर्षको पाउने जागिर शिक्षक त छोड्नुभयो, थोरै पैसा भयो भनेर होइन।
हजुर
अनि यो कुलाको अध्यक्ष हुँदा चाहिँ यत्रो अब 50-58 वर्ष कुला अध्यक्ष हुँदा चाहिँ यहाँ चाहिँ के फाइदा हुँदो रहेछ?
हजुर केही छैन। महिनाको 20 गते बैठक हुन्छ। बैठकमा 300 रुपियाँ बैठकी भत्ता दिन्छन्। मेरो मात्रै होइन, अहिलेसम्म त्यही छ।
अहिले
र 8000 मोबाइल खर्च दिन्छन्,
8000 कि 800?
8000 सालभरिको।
सालभरको 8000 अहिलेको कुरा भयो, अलिक पहिला अब सम्झिनु।
हजुर हजुर पहिला त केही थिएन। सन्तोषम परम सुखम। सन्तोष मैले धेरै गरेँ, किनभने बुवाको कुनै किसिमको चाहिने यस्तो अवहेलना तरिका कुनै किसिमको मैले पाएन। म पनि बुवाको नाम राखौँ भनेर मैले अहिलेसम्म मेरो त्यति नै हो। यस्तो किसिमबाट मैले जनताको सेवा गर्दै आइरहेको छु। र जो जति काम गर्नुपर्ने छ भने हामी बैठक कार्य समितिमा बसेर छलफल गरेर अग्रिम रूप चाहिँ हामी लिएकै छौँ, काम गराइरहेछौँ, त्यस्तो भइरहेछ। अब
त्यही त यो बिचमा लामो समय अध्यक्ष हुँदा अब समस्याले गर्दाखेरि कहिलेकाहीँ छोडिदिउँ जस्तो, अनि त्यसपछि ए यत्रो वर्ष अध्यक्ष भए म अझ राम्रो गर्थेँ भनेर कसैले अलिकति अध्यक्ष म हुन्छु भनेर त्यस्तो आशय व्यक्त गरे जस्तो त्यस्ता अनुभवहरू के छन्?
लाग्छ। नै कोही मेरो विरोध गरेन। मैले आफ्नो काम गर्दै राखेँ, जनताको सेवा गर्छु भनेर आएको छु। म मरे पनि बाँचे पनि राम्रो काम गरेर जाउँ, भविष्यमा स्वर्ग गएपछि चाहिँ मेरो कोही नाम लेला नलेला, राम्रो गराएको छु भने। अब पहिला हामी यो नहरको लागि हामी लालवीरसँग दौडधुप गरेँ, धेरै गरेँ। गर्दा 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 म भने हेर लालवीर, तेरो खड्गबहादुर मन्त्रीसँग चिन जान्छ कि छैन? त छ। म भने हेर भाइ, हामी अगुवा हौँ, यति वर्षसम्म कोही कसैले चाहिने यो जनताहरूको चाहिने पिर मार्का कोही बुझ्दैन, गाउँपालिका अथवा जिल्ला विकास कोही देखभाल गर्दैन। गर्दा गर्दै पछि चाहिँ हजुर हजुर
यसमा मैले अहिले आउन खोजेको छु यो कुरामा। त्योभन्दा अगाडि तपाईँलाई अर्को कुरा मैले सोध्न खोजेको, अब तपाईँले त पञ्चायत पनि पुरै भोग्नुभयो होइन, अब प्रजातन्त्र पनि आयो, गणतन्त्र पनि आयो, यस्तो समाजमा अगुवाई गर्ने मान्छे थारू समुदायको पनि धेरै मान्छे त अब राजनीतिक नेता बने होइन, सांसद बने, जिल्ला विकास कता कता होइन त्यहाँ पनि बने।
हजुर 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 हजुर।
तपाईँ जहाँको तहीँ,
म राजनीतिक ठालोमा मैले गएन सर, किनभने म राजनीतिक त्यति मेरो चासो पनि थिएन, मैले राजनीति गर्न पनि खोजेन, त्यसै कारणले मैले राजनीतिकमा उत्रेन।
यो त राजनीतिक कुरा भयो।
हजुर।
अर्को जस्तो सामाजिक संस्थाहरू, अब यो जस्तो थारू कल्याणकारिणी जस्ता संस्थाहरू पनि त यहाँ थिए नि त, त्यस्तोमा कहिले लाग्नु भएन?
हामी लागेको हो। हामी यो बनाउन टाइम हजुरको झ्याल ढोका सब गाउँ गाउँमा चाहिने को गाउँ कुन बनाएर दिने हो, कुन गाउँमा चौखट दिने हो, यो सबै गऱ्यौँ।
के को के बनाउँदाखेरि?
यो थारू कल्याणकारिणीको घर
ए घर पहिलाको अफिस बनाउँदाखेरि
सिर्जना त्यो गरेकै हो। त अब त्यति नै हामी कुलैमा थियौँ त्यसै बेलाको बखत हो हजुरको यो कुरा।
पदमा केही बस्नु भएन कुलैमा? ओके।
आफ्नो आफ्नो सबै गाउँ गाउँबाट कोही ढोका बनेको छ।
अब अघिको कुरामा आएँ म।
हजुर
यहाँले खड्गबहादुर सिंहको कुरा लालवीरलाई भनेर सरकारसँग जोडौँ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो होइन, 42 सालको कुरा।
हजुर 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 हो हजुर
त्योभन्दा अगाडि कुला चाहिँ प्रणाली खनिसकेपछि पुरै किसानको काँधमा आफै गरिराखेको थिए।
हजुर हजुर।
यो बेला के भयो, अघि मैले रोकेको थिएँ, यहीबाट सुरु गरौँ।
अब मन्त्रीजीले कहाँ गयो, लालवीरलाई भन्यो, ए लालवीर भाइ, त खड्गबहादुर मन्त्री धेरै ठुलो मान्छे हो, ठुलो वृक्ष छ, ठुलो वृक्षको आरमा गएपछि घाम जार लाग्दैन, त्यसै कारणले एकचोटि भन् त के भर जवाब दिनुहुन्छ उहाँले। ल म आजै गएर सोध्छु। उहाँले चाहिँ आएर के भन्नुभयो कि भोलि तपाईँलाई र मलाई बोलाउनु भएको छ खड्गबहादुर मन्त्रीजी। त बिहान चाहिँ गयौँ हामी। पहिला त फोन उन पनि थिएन हजुरको, खालि आफ्नै मनले चाहिँ दौड्थ्यौँ आउँथ्यौँ। त बिहान पख म गएँ, लालवीरले भने ल तपाईँ बिहान आउनुहोस् र दुइटै दाइ भाइ जाउँला। त्यहाँ गएपछि अनि मन्त्रीजीले बाबु तेरो के नाउँ हो? म भने मेरो नाम रविलाल चौधरी हो। तेरो जनता कति छन्? अब राजनीति गर्ने मान्छे त उही सोच्छन् त त्यसै कारणले म भने 5000। पक्का हो? पक्का हो। ल ठिक छ, 5000 जुटाउन सक्छस्? म सक्छु, मेरो हिम्मत छ, म एकट्ठा पारी देखाइदिन्छु। तपाईँको विश्वास छ भने विश्वास लिनुहोस्, अब विश्वास छैन भने 5000 जनता म तपाईँको यो प्राङ्गणमा उपस्थित गराइदिन्छु म भन्दाखेरि ल ठिक छ बाबु। र ए लालवीर त भन् तेरो जनता कति छन्? यस्तै मेरो पनि छन्, 5-6 हजार छन् मेरो पासमा। ल ठिक छ, ल 5000 लालवीरको, 5000 5-6 हजार तेरो। त उठो बुझिहाले यो यिनीहरू त म भने बमोजिम मान्लान् भनेर चाहिँ त हामी पनि भनेका थियौँ, ल मन्त्रीज्यू तपाईँ चाहिँ हाम्रो लागि यो जनता तपाईँ खुदै देख्नुभयो, यो आँखा कानामा नाकामा जम्मै सारा शरीर बालु बालु देख्नुभयो, दर्दनायक कोट्याउनु भयो, कसरी कोरिरहेछन्, कुन तरिका गरिरहेछन्, कसको लागि, आफ्नो लागि, आफ्नो बालबालिकाको लागि कोर्छौँ भने, बान्धो बाँध्छौँ भने आफ्नै बालबालिकाको लागि दुई दाना हुन्छ भने खालन पिलन भनेर चाहिँ त्यो किसिमले हेर्नुहोस्, यो जनताले यस्तो किसिमले दुःख दर्दनायक कोही देख्दैन भनेर ल ठिक छ, म ल मैले तपाईँ यति सामनेमा एउटा जनताको सामनेमा मैले भनिरहेको छु, तिमी अहिले चाहिँ नि देवबहादुर मल्लको यो जिताउन सक्छौ सक्दैनौ, चुनाव पनि थियो उसै साल हजुर।
ए चुनाव 42 साल।
र एउटा चाहिँ सभापति चाहिँ देवबहादुर मल्ललाई बनाऊ र मोहनराज मल्ललाई मान्य बनाऊ र कैया चौधरीलाई चाहिँ म उठाएर ल्याउँछु, तपाईँहरूको सचिव बनाउँछु, तपाईँहरूको जात हो, तपाईँहरूको सबै नाट गोटो हो। मैले ठिक छ ल, हामी पक्का हामी जवान राख्यौँ। चुनाव भयो, विजय हुनुभयो। मल्ल ओ के अरे ऊ देवबहादुर मल्ल सभापति, जिल्ला विकास समितिको सभापति बनाइयो। जो उहाँले भन्नुभयो त्यो हामी देखाइदियौँ। हो वास्तवमै के
त्यसपछि कुलामा के भयो अलिक छोटो गरौँ।
त्यो गराइसकेपछि अब त्यत्तिकै भयो हजुरको। अब अरू के भन्नु हजुर?
मतलब खड्गबहादुर सिंहलाई तपाईँले भेटिसकेपछि कुलामा के सहयोग मिल्यो? पहिले त बालु बालु भएर खन्यौँ होइन, केही सहयोग भयो कि सरकारको तर्फबाट?
खन्यौँ डोजर आयो नेपालगञ्जबाट, हवाई फिल्डबाट उहाँले डोजर खट्टाइदिनु भयो। पहिला यो बाटो आएन, इन्डिया भएर डोजर पुगाइदिनु भयो यस टीकापुर विकास समितिमा। त्यो लिएर चाहिँ जनतालाई कोडायौँ।
ए 42 सालमै पहिलोचोटि डोजर पुग्यो।
पुग्यो हजुर, पुग्यो पुग्यो।
ओके, डोजरको कुरा त हामीले पछिसम्म पनि देख्यौँ कुलो मुहान खन्दाखेरि होइन।
हजुर हजुर हजुर
अब कुरा अलि अन्त्यतिर आइसकेका छौँ। त्यसपछि कुला फेरि परम्परागत प्रणालीमै चलिराखेका थिए।
चलिरहेको थियो,
60 सालपछि सरकारी निकायमा सिँचाइ डिभिजनमा दर्ता भयो भन्ने कुरा आएन।
दर्द भयो हजुर हजुर।
दर्ता भइसकेपछि के फरक पर्यो? डोजर त पहिले पनि आउँथ्यो,
नै पहिला पनि आएन,
डोजर त 42 सालमै खड्गबहादुरले पठाएपछि बेला बेला आइरहेको थियो होइन।
आयो, त्यहाँबाट जाली पनि पायौँ। प्रचण्ड मान सिंह श्रेष्ठले कहाँ कहाँको चाहिँ उहाँ कर्मचारी ल्याएर उहाँका महा त्यस्तो ठुलो ठुलो मान्छे ल्याएर चाहिँ आफ्नो यहाँ राख्नुभयो। र त्यहाँ चाहिँ म प्रचण्डजीले भन्नुभयो र खड्गबहादुर मन्त्रीजीले यो देउता मैले ल्याइदिएको छु, तिमीहरूले माग, म डोजरको लागि र अन्यको लागि म जिम्मा छु र तिमीहरूलाई के के चाहिन्छ त हामीलाई चाहिने तारजाली चाहियो। बाँध बनाउनलाई धेरै काल लाग्छ, धेरै अप्ठ्यारो छ, वन काट्नु विनाश हुन्छ, त्यसै कारणले वन पनि बचाउनु पर्यो, आफ्नो काम पनि बनोस् भनेर चाहिँ गराएको हजुरको।
60 पछि चाहिँ के भयो त?
हजुर,
60मा जब हामी सिँचाइ योजना दर्ता भएर नेपालको कानुन अनुसार संस्था बन्यौँ नि, त्यसपछि
बन्यो त्यहाँ। त्यसपछि चाहिँ हामी जुन तरिकाले चाहिँ हामी गर्दै आइरहेको छौँ त्यो तरिका लिएर चाहिँ आयौँ। आफ्नो जुन लेखाजोखा आय व्ययको जम्मै खर्च पानी कतिबाट चाहिँ पहिला 15 रुपियाँ घरबाट लिन्थ्यौँ हजुरको, म कट्ठा अब त कट्ठा पर 15 रुपियाँ लिन्छौँ। पहिला घर पर चाहिँ 15 रुपियाँ, पहिला त्यस्तो खर्च खुर्रा केही पनि थिएन हजुरको। त्यसै कारणले जस्तै जस्तै खर्च बढ्दै गयो त्यो अनुसार चाहिँ यहाँका कमिटी बनाइयो। कमिटीले जुन निर्णय गर्छ त्यो निर्णय चाहिँ हामी जान्छौँ हजुर।
अब अहिले हाम्रो रानी जमरा कुलरिया नयाँ प्रणाली बन्यो, अब थायी पक्की संरचनाहरू बने होइन।
नयाँ प्रणाली बन्यो बन्यो बन्यो।
अब इन्टेकमा र मूल नहरमा जुन पहिला दुःख हुन्थ्यो, कोर्नुपर्ने, बर्खामा फेरि पुरिने होइन, हिउँदमा फेरि जुन दुःख थियो त्यो दुःख हट्यो होइन।
हजुर। अरे कति दुःख, बहुत दुःख उठायो। हट्यो हजुर।
यहाँले पन्करको कुरा पनि गर्नुभयो। अब पहिला चाहिँ र अहिले, पहिला कच्ची हुँदा र अहिले पक्की भइसकेपछि पक्कै पनि देशाहुर जानेको अब सङ्ख्या पनि घट्यो होला,
नै अब जाँदैन। 4 वर्ष भयो अझसम्म हामी माथि गएन, परेन।
माथि जानु परेन। अब तलको लागि चाहिँ
तलको लागि त आफ्नो आफ्नो गाउँघरमा आफ्नो आफ्नो कुलो पनालोलाई त आफ्नो आफ्नो सफा सुथरो पार्नु पर्यो।
प्रशाखा नहरहरूमा चाहिँ
त्यहाँबाट अहिले त इन्टेक पनि बन्न लागेको छ, ऊ प्रशाखा कुलालाई चाहिँ इन्टेक बनिरहेछ। अरू त उहाँ महान महानमा 14 प्रणाली हो, 14 प्रणालीमा चाहिँ त्यहाँ इन्टेक बनिसकेको छ। खोल्ने चप्काउने खोल्ने चप्काउने त्यो छँदैछ। अहिले प्रशाखामा पनि बनिरहेछ।
अहिले अब जुन यो सिँचाइ प्रणाली छ नि, आयोजनाबाट अब तपाईँको अब जमरामा धेरै काम भयो भन्ने आएको छ। अब रानीमा त आधा उधी मात्रै भयो, कामै भएन भन्ने कुरा आइरहेछ होइन।
हजुर हजुर हजुर।
कुलरियाको हकमा के हो, के के बन्न बाँकी हो कि बनिसक्यो सबै?
अझ या अब त के खोजिरहेछन् भने जनताले अब लाइनिङ सबै ठाउँ बन्न लाग्यो, त्यसै कारणले लाइनिङ गरिदेऊ, लाइनिङ गरिदेऊ। ए बाबा बनाइरहेछन्, बनाउँछन् नबना।
लाइने भनेको खेतसम्म पुग्ने कुलो।
हजुर, खोइ खेतसम्म नपुगेपछि चाहिँ केही मतलब प्रशाखाबाट चाहिँ उतै खेतसम्म जाओस्, खेतसम्म नगएपछि अधुरो पनि रहोस्। हामीलाई यताउता आयो भने हामीलाई बडा अप्ठ्यारो पर्छ, बोरा माग्न जान्छौँ, जाली माग्न जान्छौँ, पत्थर मिल्दैन, केही मिल्दैन भनेर त अब बोरा पनि त्यति जाँदैन, जाली पनि त्यति माग्दैनन्। अब बिस्तारै सुविधा पाइरहेछन् किसानहरूले।
ओके, अब अन्त्यमा 111 वर्ष अगाडि तपाईँका बाजे मद्धु महतोले कुला खनाउनु भयो, त्यसपछि रामदयाल, त्यसपछि तपाईँ, 3 पुस्ता बित्यो होइन।
हजुर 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 बित्यो।
अब तपाईँको उमेर पनि अहिले कति वर्ष भयो?
मेरो त 76 वर्ष पुगिसक्यो।
76 वर्ष पुगिसक्नुभयो।
हजुर।
पदका लागि त सबैतिर मारामार छ, कुला प्रणालीमा मात्रै पदमा मारामार छैन।
म त अब
अब कहिलेसम्म सम्हाल्न सक्नुहुन्छ अथवा के सोच्नु भएको छ?
अब यही फागुन 23 गते चाहिँ हाम्रो डेट पुग्छ हजुरको। त्यहाँबाट म त जवाब दिन्छु, म बस्दैन, कुमार राजा पनि बस्दैन भए। उसले पोहोर साल जबरजस्ती बस्नुभयो, तर अब अहिले म बस्दैन भनेर उहाँले भनिराख्नु भएको छ। म पनि छोडिदिन्छु, म पनि बस्दैन भनेर। अब अवस्था पनि छैन हजुरको, त्यसै कारणले अवस्थाअनुसार चाहिँ नि जानुपर्छ। जनताको काम गर्दैनौ भने गाली दिन्छन्, दुनियाँभर गर्छन्, बहुत दुःख खाइयो हजुर।
कति महिनामा कति दिन चाहिँ कुलाको काममा हिँड्नुपर्छ?
पहिला त धेरै 3 महिना लगातारै हामी वनवास जान्थ्यौँ देशाउरै।
देशावरै जानु।
5 दिन हजुरले गर्नुभयो, 5 दिनको 5 किलो चामल, दाल, नुन, तेल, हर्दी, मिर्च आफ्नो दिएर डन्डा लिएर त्यहाँ जानु पर्थ्यो। अब त छैन, केही छैन, अब त्यस्तै छ।
अब अहिले पनि अब मिटिङ सिटिङ यताउता समस्या परेको ठाउँमा
मिटिङ त 20 गते, मासिक 20 गते हाम्रो कार्य समितिको बैठक हुन्छ हजुरको।
एक दिन त्यो कट्यो, अरू
हजुर, अरू त बस काम परेको बेलामा जान्छौँ, घुम्छौँ। नत्र 20 गतेको दिनमा जुन गर्नुपर्ने, हाम्रो कार्य समितिको के के निर्णय हो, के को हो, कस्तो हो, त्यहाँबाट निर्णय गरेको कुरालाई चाहिँ मनन गरेर चाहिँ जान्थ्यौँ।
हवस्, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। कुलरिया जल उपभोक्ता संस्थाका अध्यक्ष रविलाल चौधरीलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता एकेन्द्र तिमिल्सेना पनि बिदा हुन्छु। नमस्कार।